यो भिडियो हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा पर्यटनको नयाँ गन्तव्य लिम्चुङबुङ गाउँपालिकाको तर्फबाट हार्दिक नमस्कार गर्दछु। म पालिका अध्यक्ष मेजर राई। लिम्चुङबुङ गाउँपालिकाको कृषि सम्बन्धी केही असल अभ्यासको बारेमा म आज बताउन गइरहेको छु। आजभन्दा 4-5 वर्ष अगाडिसम्म लिम्चुङबुङ गाउँपालिकामा यहाँका कृषकहरूले व्यावसायिक कृषि गर्न सकिन्छ, व्यावसायिक कृषि चाहिँ हुन सक्छ, अर्थात् व्यावसायिक कृषि गरेर पैसा कमाउन सकिन्छ भन्ने सोच उहाँहरूमा थिएन। उहाँहरू परम्परागत निर्वाहमुखी कृषि, जो बाँच्नको लागि गर्ने, जीविकोपार्जनलाई गर्ने कृषि उहाँहरूले गरिरहनु भएको थियो। र त्यतिखेर चाहिँ हामीले चाहिँ तपाईँको जनता धनी हुने अध्यक्ष कृषि परियोजना भनेर हामीले चाहिँ गाउँपालिकाले सञ्चालनमा ल्यायौँ। र अध्यक्ष कृषि परियोजना हामीले नीतिगत रूपमा व्यवस्था गरिसकेपछि हामीले परियोजना अधिकृत पनि हामीले जनजित अधिकारी सरलाई नियुक्ति गऱ्यौँ। त्यो परियोजना सञ्चालन हुनुभन्दा अगाडि गाईघाटबाट तरकारीहरू लिएर आउने, गोलभेडाहरू लिएर आउने, गाउँको मान्छेले किनेर सहरबाट खाने गरिरहनु भएको थियो भने यहाँबाट पैसा चाहिँ तपाईँको सहरतिर गइरहेको थियो। तर जब यो अध्यक्ष कृषि परियोजना चाहिँ लागू भयो, हामीले यसलाई सञ्चालनमा ल्यायौँ, जनताको सोच परिवर्तन गर्ने एउटा हतियारको रूपमा, जनताको आनी बानी चालचलन व्यवहारहरू चाहिँ परिवर्तन गर्ने एउटा ज्ञानको ज्योतिको रूपमा हामीले यो अध्यक्ष कृषि परियोजनालाई अगाडि बढायौँ। र अध्यक्ष कृषि परियोजनालाई कृषि शाखा अधिकृत हाम्रो जनजित सर, हाम्रो गगन सर, हेमन्त सर, यसै गरी हाम्रो मानबहादुर सर लगायतका सबै चाहिँ तपाईँको चाहिँ हाम्रो बहिनी कमला उहाँहरू चाहिँ सबै चाहिँ प्राविधिकहरूले चाहिँ जनताको सोच उहाँहरूले गएर घर घरमा गएर बदल्न सुरु गर्नुभयो कि व्यावसायिक कृषि गर्न सकिन्छ, यही व्यावसायिक कृषि टनेल बनाएर चाहिँ टमाटर फलाउन सकिन्छ, टनेलमा चाहिँ तपाईँको चाहिँ सागदेखि लिएर तरकारीहरू चाहिँ तपाईँको गर्न सकिन्छ, व्यावसायिक आलु खेतीहरू गर्न सकिन्छ भन्ने, व्यावसायिक सुन्तला खेती गर्न सकिन्छ भन्ने सोच उहाँहरूले चाहिँ बीजारोपण गर्नुभयो। र किसानहरूले जब कुरा बुझ्नुभयो र अहिले लिम्चुङबुङ गाउँपालिकामा चाहिँ कामै गरेर खान्छु भन्ने मान्छेहरूको लागि अध्यक्ष कृषि परियोजना चाहिँ आफ्नो जीवन परिवर्तन गर्ने एउटा हतियार, एउटा नजिकको एउटा साथी बनेको छ। र आज अध्यक्ष कृषि परियोजनाले चाहिँ गाउँ गाउँमा व्यावसायिक कृषकहरू चाहिँ उत्पादन गरिरहेको छ भने अहिले के भन्दा अध्यक्ष कृषि परियोजनाले उत्पादन गरेका तपाईँको गोलभेडाहरू, तरकारीहरू भने हाम्रो छिमेकी बजार गाईघाट, नेपालटार, मुर्कुची, यसै गरी चाहिँ तपाईँको इटहरीसम्म भने हाम्रो छिमेकी जिल्ला खोटाङको चाहिँ हलेसी, यसै गरी दिक्तेल बजारसम्म गएको छ भने दिक्तेलबाट चाहिँ हलेसीबाट चाहिँ अहिले हाम्रो व्यावसायिक कृषकहरूको भनाइ चाहिँ उहाँहरूको सामान चाहिँ सोलुसम्म पनि गयो अफ सिजनमा भनेर सुन्नुभएको छ। उहाँहरू धेरै खुसी हुनुभएको छ। अहिले हाम्रो कृषकहरूको सोच बदलिएको छ अध्यक्ष कृषि परियोजनाको कारणले गर्दाखेरि। अध्यक्ष कृषि परियोजनाको कारणले गर्दा व्यावसायिक खेती गर्न सकिन्छ भन्ने विश्वास पैदा भएको छ। अध्यक्ष कृषि परियोजनाको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ सहरतिर चाहिँ तरकारीहरू बेचेर गाउँपालिकामा गाउँमा तपाईँको पैसा ल्याउन सुरु भएको छ। र अध्यक्ष कृषि परियोजनाले धेरै चमत्कारिक काम लिम्चुङमा गरिरहेको छ। यो अवस्थासम्म ल्याउन त्यस्तो सजिलो थिएन चाहिँ। यो परियोजनालाई सफल पार्न, कृषकको सोच बदल्न र कृषकलाई चाहिँ हात गएर चाहिँ बारीमा टनेल बनाएर हातले चाहिँ तपाईँको बिउ रोप्न, त्यसलाई दिनैपछि चाहिँ यसरी फल्छ, यसरी चाहिँ गोडमेल गर्नुपर्छ भनेर चाहिँ सिकाउन र व्यवसायको एउटा समग्र चाहिँ एउटा चाहिँ क्यालेन्डर चाहिँ कृषकहरूको मन मस्तिष्कमा राखिदिनको लागि हाम्रो प्राविधिक कृषि प्राविधिक साथीहरूले धेरै मेहनत गर्नुभएको छ। म उहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। परियोजनालाई यो हाइटमा ल्याउनुभयो, गाउँपालिकाको इज्जत राख्नुभयो, तपाईँहरूको आफ्नो पेसालाई एकदमै मर्यादित बनाउनु भयो, सम्मानित बनाउनु भयो र कृषकहरूको हृदयमा पनि तपाईँको चाहिँ व्यवसाय कृषिको बिरुवा रोपेर तपाईँहरूले उमारिदिनु भयो, बढाइदिनु भयो, फुलाइदिनु भयो, फलाइदिनु भयो चाहिँ र गाउँपालिकाको इज्जतलाई माथि ल्याउनु भयो। र गाउँमा चाहिँ तपाईँको चाहिँ गाउँबाट चाहिँ तपाईँको गाउँमा सामान आएर पैसा बाहिर जाने कुरालाई रोकेर तपाईँहरूले गाउँबाट उत्पादन सहर गएर सहरबाट पैसा ल्याउने जो सिस्टम तपाईँहरूको यो अथक मेहनतको कारणले गर्दाखेरि भएको हो। म तपाईँहरूलाई जन्जित सर लगायत सबै कृषि प्राविधिक साथीहरूलाई म हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। अस्ति भर्खरै मात्रै लिम्चुङबुङ गाउँपालिकाकोमा 5 दिन नयाँ वर्षको अवसर पारेर हाट बजार सञ्चालन भयो। त्यो हाट बजारमा कृषकहरूले आफै आएर आफ्नो भाले घरबाट ल्याएर भाले चाहिँ तपाईँको चाहिँ चिट्ठा चाहिँ उहाँले गर्नुभयो। यसै गरी चाहिँ तपाईँको खसी चिट्ठा गर्नुभयो। त्यो चिट्ठा गराउने कृषक र त्यो चिट्ठा पार्ने सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसले बजारमा एउटा रौनक ल्याएको थियो, एउटा नयाँ अभ्यास भए देखाएको थियो। यो कारणले गर्दा पनि मलाई ज्यादै खुसी लागिरहेको छ, हामीलाई खुसी लागिरहेको छ। र त्यो मेलामा तपाईँको कृषि विकास शाखाले एउटा तयारी गर्यो कि गाउँपालिकाले कृषकहरूलाई सम्मान गर्ने, अध्यक्ष कृषि परियोजनालाई बुझेर अध्यक्ष कृषि परियोजनाको सोचद्वारा व्यावसायिक कृषि गरेर उत्पादन गरेर बेचेर आर्थिक लाभ लिइरहनुभएका, त्यो परियोजनालाई सफल पार्नको लागि भूमिका खेलिरहनुभएका अगुवा कृषकहरूलाई जो नगद पुरस्कार र सम्मानपत्रसहित उहाँहरूलाई हामीले चाहिँ सम्मान गरेका छौँ। यो एकदमै राम्रो कुरा हो कृषकलाई सम्मान गर्नु भनेको, किनकि कृषक भनेको हाम्रो जीवनदाता हो, हैन? कृषि बेगर हाम्रो जीवन चल्दैन। त्यसैले गर्दा माटोलाई र कृषि पेसालाई चाहिँ सम्मानित बनाउनको लागि कृषि विकास शाखा र लिम्चुङबुङ गाउँपालिका अग्रसर रहेको छ। र यदि यो अध्यक्ष कृषि परियोजनाको बारेमा चाहिँ बुझ्नको लागि, जान्नको लागि र यसले ल्याएका सफल अभ्यासको बारेमा केही बुझ्नको लागि यहाँहरू पनि चाहनुहुन्छ भने यहाँहरू पर्यटनको नयाँ गन्तव्य लिम्चुङबुङ गाउँपालिका आउनु पर्ने हुन्छ। र हामीले हासिल गरेका ज्ञानहरू, हामीले प्राप्त गरेका सफल अभ्यासहरू यहाँहरूलाई हामी सफलताका कथाहरू बाँड्न हामी तयार छौँ। यहाँहरूको लागि हामी जहिले पनि हाजिर छौँ। लिम्चुङबुङको कृषिको सफलता, अध्यक्ष कृषि परियोजनाले किसानहरूको जीवनमा गरेको चमत्कारिक कथा यहाँहरूले सुनिदिनु भएकोमा यहाँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। र फेरि पनि म कृषि प्राविधिक साथीहरूलाई र जो यो अध्यक्ष कृषि परियोजनाबाट लाभान्वित भइराख्नु भएको छ कृषकहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यो भिडियो हेर्ने सम्पूर्णमा पर्यटनको नयाँ गन्तव्य लिम्चुङबुङ घुम्न आउनको लागि म सादर अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।